हेलो फ्रेन्ड, आज हामी अर्को भिडियोमा आयौँ र यो भिडियोमा हामी मोडल सेट 2 को क्वेसन नम्बर 9 देखि क्वेसन नम्बर 16 सम्म हामी सल्भ गर्छौँ। योभन्दा अगाडि हामीहरूले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 8 सम्म सल्भ गरिसकेका थियो। त्यो हामीहरूको के पार्ट 1 थियो र यो हामीहरूको के पार्ट 2 हुन्छ, ठिक छ। र यसमा हामीहरू क्वेसन नम्बर 9 देखि क्वेसन नम्बर 16 सम्म सल्भ गर्छौँ, ठिक छ। त क्वेसन नम्बर 9 मा के भनेको छ यहाँ, यदि एउटा विद्यालयको आयतकार खेल मैदानको क्षेत्रफल 1400 वर्ग मिटर छ र परिधि वा परिमिति 150 मिटर भयो, यति यसमा मात्र दिएको छ। त्यसपछि एबिसी गरेर क्वेसन सोधिएको छ, त्यसको जवाब दिनुपर्छ हामीहरूलाई, ठिक छ। त यसमा के गिभन छ त्यो फर्स्टमा लेखिलिनु तपाईँहरू, ठिक छ। के छ कि यहाँ आयतकार खेल मैदानको क्षेत्रफल कति छ, 1400 मिटर स्क्वायर, अनि परिधि वा परिमिति 150 मिटर। परिधि परिमिति एउटैलाई भन्छ, ठिक छ। अनि 150 मिटर दिएको छ, ठिक छ। त क्वेसन नम्बर ए मा के सोधेको छ यहाँ कि दिएको जानकारीलाई वर्ग समीकरणको रूपमा लेख्नुहोस्। अब माथि जुन जानकारी दिएको छ यो जानकारीलाई के वर्ग समीकरण भन्छ लेख्नको लागि, ठिक छ। त क्षेत्रफलको फर्मुला के हुन्छ, एल इन्टु बी। क्षेत्रफल कति दिएको छ, 1400। त 1400 यहाँ हाल्ने, एल इन्टु बी गर्ने, अनि यसलाई के इक्वेसन 1 लेट गर्ने, ठिक छ। त्यस्तै परिमिति वा परिधि कति दिएको छ, 150 मिटर दिएको छ। 150 मिटर यहाँ राख्ने, त्यसको फर्मुला युज गर्ने, 2 टाइम्स एल प्लस बी हुन्छ, ठिक छ। अनि सल्भ गर्दाखेरि L plus B equal to कति आयो, 75। अनि यहाँबाट के एउटाको मान निकालेँ, मैले बी को मान निकालेको छु, कति छ, 75 माइनस एल, अनि यसलाई मैले के इक्वेसन 2 लेट गरेको छु, ठिक छ। त के गर्ने यहाँबाट कि इक्वेसन 2 को मान लिएर इक्वेसन 1 मा पुट गर्ने, ठिक छ। त समीकरण 2 को मान समीकरण 1 मा राख्दा अब यो मान बी को मान कति छ, 75 माइनस एल, यो मान लिएर यो एल को सट्टामा यहाँ पुट गर्ने, ठिक छ। बी को सट्टामा यहाँ पुट गर्ने, ठिक छ। त त्यो सही मान लिएर यहाँ पुट मैले गरेँ अनि सल्भ गर्दाखेरि यो एउटा के वर्ग समीकरण आयो, ठिक छ। के आयो, एउटा वर्ग समीकरण आयो, यो मेरो एन्सर भयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर बी मा आयो, के दिएको छ यसमा कि उक्त खेल मैदानको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस्, ठिक छ। अब यो वर्ग समीकरणलाई के सल्भ गरेर त्यहाँबाट के एल को मान निकाल्नुपर्छ, एल को मान जति आउँछ त्यो मान लिएर फेरि बी को मान निकाल्नुपर्छ, ठिक छ। त्यो वर्ग समीकरणलाई सल्भ गर्ने, त्यसलाई सल्भ गर्ने दुईवटा तरिका हुन्छ, एउटा हुन्छ फर्स्ट इन्टु लास्ट जसलाई हामी खण्डीकरण भन्छौँ, एउटा हुन्छ त्यसको के फर्मुला। त फर्मुला के हुन्छ त्यसको, x equal to minus b plus minus root under b square minus 4ac अनि डिभाइड बाई 2a हुन्छ। यो एउटा त्यसको फर्मुला हुन्छ, नत्र के तपाईँहरू खण्डीकरण गरिलिनु, ठिक छ। यो प्रब्लमलाई मैले के खण्डीकरण गरेर सोल्भ गरेको छु, ठिक छ। त के छ, एल स्क्वायर माइनस 75 एल अनि प्लस 1400 इक्वल टुमा 0 दिएको छ, ठिक छ। त मल्टिप्लाई गरेर मलाई 1400 ल्याउनु छ, एड अथवा सबट्र्याक्ट गरेर मलाई माइनस 75 ल्याउनु छ। अब यस्तो कुन दुईवटा नम्बर छ जसलाई मल्टिप्लाई गर्दाखेरि गुणा गर्दाखेरि कति आउँछ, 1400 आउनु पर्यो, अनि त्यही नम्बरलाई जोड गरेर अथवा घटाउ गरेर मलाई के 75 ल्याउनु छ। त त्यो नम्बर छ एउटा के 35 छ र एउटा के 40 छ, ठिक छ। त 35 र 40 एड गर्दाखेरि 75 भइहाल्छ र 35 र 40 मा मल्टिप्लाई गर्दाखेरि 1400 आउँछ, ठिक छ। त्यसलाई सल्भ गर्दाखेरि एल को दुईवटा मान आयो, एल को मान आयो एउटा 40 र एउटा आयो के 35 आयो, ठिक छ। अब यो दुवै मान लिएर के गर्नुपर्छ कि समीकरण 2 मा पुट गर्ने, ठिक छ। यो दुवै मान लिएर के समीकरण 2 मा पुट गर्ने, त्यहाँ लेख्ने कि एल को मान समीकरण 2 मा राख्दा, अब यो सही मान लिएर के समीकरण 2 मा पुट गर्ने, समीकरण 2 मा पुट गर्छु त बी को मान पनि दुईटा आउँछ, एउटा आउँछ के 35 आउँछ र एउटा 40 आउँछ, ठिक छ। त एल को मान पनि दुईवटा र बी को मान पनि दुईवटा आयो। त एल इक्वल टु हामी के 40 लिन्छौँ र बी इक्वल टु हामी के 35 लिन्छौँ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर सी मा आयो, के दिएको छ यसमा कि यदि उक्त खेल मैदानलाई वर्गाकार बनाउनु छ भने कति प्रतिशत लम्बाइ घटाउनु पर्छ। त लम्बाइ कति छ, एल इक्वल टु 40 र बी चौडाइ कति छ 35 दिएको छ। त के भनेको छ कि त्यो खेल मैदानलाई के बनाउनु छ वर्गाकार। वर्गाकार भन्नुको अर्थ के त्यसको सबै साइड इक्वल हुनु पर्यो। त लम्बाइलाई के घटाउनु पर्छ, त कति प्रतिशत घटाउनु पर्छ, त के गर्ने कि 40 माइनस 35 डिभाइड बाई 40 इन्टु 100% गर्ने अनि सल्भ गर्ने। यसको जति एन्सर आउँछ त्यही त्यो मेरो प्रतिशत भइहाल्छ, ठिक छ। मैले त्यही यहाँ गरेको छु, L equal to 40, B equal to 35, solve गर्दाखेरि कति आयो 12.5% मेरो एन्सर भयो। त्यस्तै हामी क्वेसन नम्बर 10 को एमा आयो, के दिएको छ कि सरल गर्नुहोस्, ठिक छ। के छ कि 3 by m minus n minus 2m plus 3n divide by m square minus n square दिएको छ, ठिक छ। त के गर्ने, फर्स्टमा यो m square minus n square दिएको छ भने यसलाई फर्मुलामा लेख्ने, के m minus n times फेरि m plus n, यो फर्मुलामा यसलाई तल लेख्ने, ठिक छ। त मैले लेखिदिएको छु यो फर्मुला। अब यहाँबाट के लिनुपर्छ, एलसिएम लिने। एलसिएममा के हुन्छ कि जुन मिल्छ त्यो एउटा लिने, यो मिल्छ एउटा लिए, अनि बाँकी यो छ यो मैले लेखिदिएँ, ठिक छ। त्यसपछि के गर्ने, यहाँबाट कि योले के यसमा डिभाइड दिने, त योले यसमा डिभाइड दिन्छु त कुन कुन क्यान्सल भइहाल्छ, यो र यो कटिहाल्छ, त बाँच्छ के m plus n। अब यो m plus n लिएर यो 3मा मल्टिप्लाई गर्ने, त मैले यहाँ मल्टिप्लाई गरिदिएको छु, ठिक छ। अनि यो माइनसको माइनस जस्ताको त्यस्तै यहाँ माइनस छ, ठिक छ। त्यस्तै यो सबै लिएर यो सबैमा डिभाइड गर्दाखेरि कति बाँच्छ, 1 बाँच्छ। त्यो 1ले यदि यसमा मल्टिप्लाई गर्छ त्यो जस्ताको त्यस्तै रहन्छ, ठिक छ। त माइनसले पनि मल्टिप्लाई गर्नुपर्छ, त यहाँ के भयो माइनस भन्नुको अर्थ यो पनि माइनस छ र यो पनि माइनस छ, ठिक छ। अब यहाँबाट के यो 3ले यसमा मल्टिप्लाई गर्ने, त 3ले मल्टिप्लाई गर्दाखेरि 3m plus 3n minus छ यो, ठिक छ, 2m minus 3n दिएको छ र यो र यो के क्यान्सल भयो, त बाँच्छ कति 3m minus 2m बाँच्छ, त 3m minus 2m बाँच्छ, ठिक छ। अनि यो तलको जुन जस्ताको त्यस्तै छँदैछ, ठिक छ। त योबाट यो घटाउँदाखेरि कति आउँछ, m by m square minus n square आउँछ, त यो मेरो के एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 10 को बीलाई सल्भ गर्छौँ। के भनेको छ कि हल गर्नुहोस्, ठिक छ। 16 को power x minus 10 into 4 को power x plus 1 plus 256 equal टुमा 0 दिएको छ। त 16 को पावर x छ भने यसलाई हामी के लेख्न सक्छौँ, 4 को पावर x को होल स्क्वायर लेख्न सक्छौँ, ठिक छ। त मैले यहाँ लेखिदिएछु माइनस यो 10 अनि यो जस्ताको त्यस्तै छ, 4 को पावर x into फेरि 4 को पावर मैले 1 गरेँ अनि यो जस्ताको त्यस्तै इक्वल टुमा 0 छँदैछ, ठिक छ। यहाँ पछि के गर्ने, लेट गर्ने, लेट के गर्ने कि 4 को power x equal to a let गर्ने, ठिक छ। त मैले 4 को पावर x equal to के लेट गरिदिएछु, ए लेट गरेँ, ठिक छ। त जहाँ जहाँ 4 को पावर x छ त्यहाँ त्यहाँ के ए राख्ने, ठिक छ। त यहाँ मैले ए राखिदिएँ त यसको स्क्वायर भयो, ठिक छ। यहाँ मैले ए राखेँ यो जस्ताको त्यस्तै, यो पनि जस्ताको त्यस्तै, प्लस 256 जस्ताको त्यस्तै, ठिक छ। मल्टिप्लाई गर्दाखेरि कति भयो, 40a plus 256, ठिक छ। अनि अब यहाँबाट के गर्नुपर्छ, हामीहरूलाई फर्स्ट इन्टु लास्ट गर्नुपर्छ, ठिक छ। त फर्स्ट इन्टु लास्ट, त फर्स्ट इन्टु लास्टमा के हुन्छ कि मल्टिप्लाई गरेर तिमीलाई 256 ल्याउनु छ, एड अथवा सबट्र्याक्ट गरेर 40 ल्याउनु छ। त्यस्तो कुन दुईवटा सङ्ख्या छ जसलाई मल्टिप्लाई गर्दाखेरि 256 आउँछ अनि त्यही दुईवटा सङ्ख्यालाई एड अथवा सबट्र्याक्ट गर्छौँ त माइनस 40 आउँछ। त त्यो सङ्ख्या छ कि एउटा 32 र एउटा 8, यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि 256 आउँछ अनि यो दुवैलाई एड गर्दाखेरि 40 आउँछ, ठिक छ। त्यसपछि यहाँबाट के कमन लिने अनि यहाँबाट पनि कमन लिने, त कमन लिइसकेपछि ए को दुईवटा मान आउँछ, ठिक छ। त ए को मान आयो एउटा 32 र ए को मान एउटा आयो कि 8 आयो, ठिक छ। तब ए बराबर हामी के लेट गरेछौँ त ए बराबर हामी 4x late गरेछौँ, ठिक छ। 4 को पावर x होइन, 4x होइन, 4 को पावर x, ठिक छ। त इक्वल टु 32 अनि ए को सट्टामा त्यसको मान फर्काउने 4 को power x is equal to 2 को पावर 5, यहाँ पनि 2 को पावर 2x is equal टुमा यसको बेस सेम छ, 2x is equal to के भइहाल्छ 5, त 2x is equal to 5, x is equal to 5 by 2 यो मेरो एन्सर भयो, ठिक छ। त्यस्तै यसमा के छ कि ए को फर्काउने के छ 4 को power x is equal to 2 को power 3, 2x is equal to 3 हैन, त x is equal to 3 by 2 यो मेरो एन्सर आयो। त x को मान दुईवटा आयो, एउटा आयो के x is equal to 5 by 2 अनि एउटा आयो x is equal to के 3 बाई 2, यो मेरो एन्सर भयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 11 मा आयो, के सोधेको छ यसमा कि सँगैको चित्रमा ABCD एउटा वर्ग हो, यदि BC को मध्यबिन्दु Q भए, यति मात्र सोधेको छ। अनि त्यसपछि क्वेसन दिएको छ ABC गरेर त्यसको जवाब दिनु छ हामीहरूलाई, ठिक छ। त क्वेसन नम्बर ए मा के भनेको छ कि त्रिभुज PBQ र त्रिभुज PQC बीचको सम्बन्ध लेख्नुहोस्, ठिक छ। के छ कि PBQ हैन, त्यसमा खोज्ने PBQ, त PBQ यो त्रिभुज र PQC यो त्रिभुज के सम्बन्ध छ, यो दुवै त्रिभुज के इक्वल छ आपसमा, ठिक छ। त लेख्ने त्रिभुज PBQ को क्षेत्रफल बराबर त्रिभुज PQC को क्षेत्रफल इक्वल हुन्छ, ठिक छ।
त्यस्तै बीमा के सोधेको छ? त्यस्तै हामी क्वेसन नम्बर बीमा के सोधेको छ कि त्रिभुज PBC is equal to 1/2 वर्ग ABCD हुन्छ भनी प्रमाणित गर्नुहोस्, ठिक छ। त्रिभुज PBC, अब यो त्रिभुज PBC को क्षेत्रफल बराबर वर्ग ABCD को क्षेत्रफल हुन्छ, त्यो भन्छ हामीहरूलाई के प्रमाणित गर्नुपर्ने, ठिक छ। त फर्स्टमा के लेख्ने? थाहा दिएको के दिएको छ कि ABCD एउटा वर्ग हो जसमा BC को मध्यबिन्दु Q भएको छ, यति मात्र दिएको छ, ठिक छ। प्रमाणित गर्नुपर्ने के छ कि त्रिभुज PBC बराबर 1/2 वर्ग ABCD को क्षेत्रफल, ठिक छ। त्यसपछि रचना गर्ने, रचनामा के लेख्ने कि बिन्दु B बाट, बिन्दु यो B बाट रेखा AP मा, यो AP मा PC सँग समानान्तर हुने गरी, यो PC सँग समानान्तर हुने गरी रेखा BX खिचे, रेखा BX मैले खिचे, ठिक छ। भन्नुको अर्थ यो रेखा छ नि जुन हामी रचना गरेको छौँ, त्यो रेखा यो PC सँग के छ कि समानान्तर गरेको छ, ठिक छ, समानान्तर गरेर खिचेको छ, ठिक छ। त्यसपछि के लेख्ने? प्रमाण, हैन, तथ्यहरू, कारणहरू, ठिक छ। त प्रमाण, तथ्यहरू, कारणहरू। त फर्स्टमा के लेख्ने कि त्रिभुज BPC बराबर 1/2 सच XBCP हुन्छ, ठिक छ। त त्यसको रिजन के दिने? सच XBCP को विकर्ण BP भएकोले, ठिक छ। त्यसपछि फेरि सच XBPC बराबर वर्ग ABCD को क्षेत्रफल हुन्छ। त्यसमा के लेख्ने? कारणमा एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेको क्षेत्रफलहरू बराबर हुन्छ, ठिक छ। त्यसपछि के लेख्ने यसपछि कि त्रिभुज BPC बराबर 1/2 वर्ग ABCD का रिजन तथ्य 1 र 2 बाट, र तथ्य 1 र 2 बाट कसरी भयो हेर्नुहोस् यहाँ, यो त्रिभुजको क्षेत्रफल योसित बराबर छ, त्यस्तै यो सच योसँग बराबर छ भने यो दुवै के इक्वल छ। त भन्नुको अर्थ यसको सट्टामा हामी यो त पुट गर्न सक्छौँ, त्यो मान लिएर मैले यहाँ पुट गरिदिएँ त 1/2 वर्ग भयो, ठिक छ। त्यही मैले लिएँ तथ्य 1 र 2 बाट, ठिक छ, त प्रमाणित भयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर सीमा आयो, के दिएको छ कि विकर्ण AC बराबर 12 सेन्टिमिटर भए त्रिभुज PBQ को क्षेत्रफल पत्ता लगाउनुहोस्, ठिक छ। त विकर्ण AC बराबर 12 सेन्टिमिटर दिएको छ, त PBQ को क्षेत्रफल इक्वल टु what यो सोधेको छ हामीहरूलाई, ठिक छ। त्यसपछि योभन्दा अगाडि के निकाल्नुपर्छ हामीहरूले? वर्गको क्षेत्रफल। त वर्ग ABCD को क्षेत्रफल इक्वल टु विकर्णको स्क्वायर अनि डिभाइड बाई 2। त विकर्ण कति दिएछ? 12 को स्क्वायर अनि डिभाइड बाई 2। सल्भ गर्दाखेरि कति आयो? 72। त यो कसको क्षेत्रफल छ? वर्ग ABCD को क्षेत्रफल छ, ठिक छ। वर्ग ABCD को क्षेत्रफल 72 दिएको छ, ठिक छ। त त्रिभुज PBC को क्षेत्रफल बराबर 1/2 वर्ग ABCD को क्षेत्रफल हुन्छ, ठिक छ। त म 1/2 72 अनि सल्भ गर्दाखेरि कति आयो? 36 आयो, ठिक छ। त्यस्तै फेरि PBQ को क्षेत्रफल इक्वल टु 1/2 त्रिभुज PBC को क्षेत्रफल हुन्छ। त्यो कति छ? 36। यो 36 मा 2 ले डिभाइड गर्दाखेरि कति आयो? 18 सेन्टिमिटर स्क्वायर आयो। भन्नुको अर्थ यो PBQ को क्षेत्रफल कति हुन्छ? 18 सेन्टिमिटर स्क्वायर भइहाल्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 12 मा के दिएको छ कि चित्रमा ओ वृत्तको केन्द्र बिन्दु हो, POT केन्द्रीय कोण र PAT र PET एउटै चाप PT मा बनेका परिधि कोणहरू छन्, ठिक छ। त क्वेसन नम्बर ए मा के सोधेको छ कि प्रत्येक कोण PAT र PET को केन्द्रीय कोण POT सँग सम्बन्ध लेख्नुहोस्, ठिक छ। त angle PAT is equal to 1/2 angle POT भइहाल्छ, त्यस्तै एंगल PET बराबर 1/2 एंगल POT भइहाल्छ, ठिक छ। यति भयो। त्यसपछि बीमा के सोधेको छ कि यदि एंगल APE बराबर 3x minus 20 degree र एंगल ATE बराबर 2x plus 5 degree भए x को मान पत्ता लगाउनुहोस्, ठिक छ। त यो दुवै एंगल कि कहाँ छ यसमा? त APE यो एंगल छ, ठिक छ। त्यस्तै ATE यो एंगल छ, ठिक छ। त यो दुवै एंगल के इक्वल हुन्छ। त इक्वल किन हुन्छ? किनभने यो दुवै के एउटै चाप AE छ, ठिक छ, एउटै चाप AE। त एउटै चापमा आधारित परिधि कोण के बराबर हुन्छ, ठिक छ। एउटै चापमा आधारित परिधि कोण के इक्वल हुन्छ, ठिक छ। त APE बराबर ATE एउटै चाप AE मा बनेका परिधि कोणहरू बराबर हुन्छ, ठिक छ। अनि मान सोल्भ गर्दाखेरि x को मान कति आयो? 25 आयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर सी मा के सोधेको छ कि परिधि कोण PAT र PET बीचको सम्बन्ध प्रयोगद्वारा सिद्ध गर्नुहोस्। कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू आवश्यक छन्। ठिक छ। त्यसमा के भनेको छ कि परिधि कोण PAT र PET बीचको सम्बन्ध प्रयोगद्वारा सिद्ध गर्नुहोस्। त्यसको लागि के गर्नुपर्छ, हामीहरूलाई दुईवटा वृत्त कोर्नुपर्छ। अनि यसमा भनेको छ कि कम्तीमा 3 सेन्टिमिटर व्यास भएको दुईवटा वृत्तहरू। ठिक छ, त मैले दुईवटा वृत्त कोरिसकेको छु। ठिक छ, त मानहरू पुट गर्ने, यसलाई फिगर 1 फिगर 2 चित्र 1 चित्र 2 गरेर नाम दिने। ठिक छ, अनि सोल्भ गर्दाखेरि यति यसमा गरिदिनु भइहाल्छ। ठिक छ, यति यसमा गर्ने भइहाल्छ यसको एन्सर। ठिक छ, त्यस्तै 13 को एमा के दिएको छ कि एउटा समानान्तर चतुर्भुज ABCD को रचना गर्नुहोस् जसमा AB बराबर 4.5 सेन्टिमिटर र BC बराबर 5.2 सेन्टिमिटर र एङ्गल ABC बराबर 60 डिग्री छन्। ठिक छ, उक्त समानान्तर चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी EAF को रचना गर्नुहोस् जसमा EAF 60 डिग्रीको कोण हुनु पर्यो। ठिक छ, यसलाई यसरी रचना गर्नु, तपाईहरू हेरिलिनु राम्रोसित। ठिक छ, यो मेरो यसको रचना भयो। ठिक छ, त्यस्तै हामी 13 को बीमा के दिएको छ कि चित्रमा AMRN एउटा समानान्तर चतुर्भुज हो र QR को मध्यबिन्दु M हो भने त्रिभुज PQM र सच AMRN को सम्बन्ध लेख्नुहोस्। ठिक छ, त्यसको सम्बन्ध के भइहाल्छ 1/2 सच ARMN भइहाल्छ। त्रिभुज PQM is equal to 1/2 such ARMN यसको इक्वल भइहाल्छ। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर 14 मा आयो। क्वेसन नम्बर 14 मा के सोधेको छ यसमा कि दमक नगरपालिका 3 मा अवस्थित 100 मिटर अग्लो दमक बिजनेस कम्प्लेक्सको टुप्पोबाट त्यस कम्प्लेक्सको ठिक अगाडि रहेको 42.27 मिटर अग्लो एनसेल टावरको टुप्पोमा अवलोकन गर्दा अवन्ती कोण 30 डिग्री पाउँछ। के भनेको छ कि अवन्ती कोण कति छ, 30 डिग्री पाएको छ। ठिक छ, यसमा के फिगर दिएको छ। ठिक छ, यहाँ फिगर दिएको छ। ठिक छ, त समाधान यहाँ बिजनेस कम्प्लेक्सको उचाइ कति छ, 100 मिटर दिएको छ। ठिक छ, एनसेल टावरको उचाइ कति छ, 42.27 मिटर दिएको छ। ठिक छ, एङ्गल कति दिएको छ, एङ्गल is equal to 30 degree दिएको छ। यहाँ मैले 30 डिग्री लेखिदिएको छु। ठिक छ, त क्वेसन नम्बर एमा के सोधेको छ यहाँ कि अवन्ती कोणलाई परिभाषित गर्नुहोस्। भन्नुको अर्थ अवन्ती कोणको डेफिनेसन भन्नुको छ, परिभाषा। ठिक छ, त अग्लो स्थानबाट होचो भागमा रहेको कुनै वस्तुलाई हेर्दा दृष्टिरेखाले क्षितिज रेखासँग बनाएको कोणलाई अवन्ती कोण भनिन्छ। ठिक छ, त्यस्तै क्वेसन नम्बर बीमा के सोधेको छ कि कम्प्लेक्सको उचाइ भन्दा एनसेल टावरको उचाइ कतिले कम छ। ठिक छ, त के गर्ने, 100 मिटरबाट यो 42.27 मिटर के घटाइदिनु भइहाल्छ। यो छ के 42.27 मिटरबाट, अनि यो टोटल कति छ, 100 मिटर। ठिक छ, यो 100 मिटरबाट 42.27 मिटर घटाइदिनु भइहाल्छ यसको एन्सर। त कति आउँछ, 57.73 मिटर मेरो एन्सर भयो। ठिक छ, सीमा के सोधेको छ कि कम्प्लेक्स र टावर बिचको दूरी पत्ता लगाउनुहोस्। यो दूरी सोधिरहेको छ, यो कति छ। ठिक छ, त्यसको लागि के टाइन थिटा प्रयोग गर्ने, टाइन थिटा is equal to के भइहाल्छ, एबी बाईमा बिई भइहाल्छ अथवा इबी भइहाल्छ। ठिक छ, त टाइन 30 डिग्री यहाँ पुट गर्ने, किनभने यहाँ कति डिग्रीको दिएछ 30 डिग्री, अनि सोल्भ गर्दाखेरि कति भइहाल्छ, अनि यसको इबीको मान निकाल्ने, इबीको मान कति आउँछ कि 99.98 आयो, भन्नुको लगभग 100 को करिबमा आयो। त यसलाई हामी के मान्छौँ, यहाँसम्मको दूरीलाई 100 मिटर मान्छौँ। ठिक छ, त्यस्तै डीमा के सोधेको छ, डी नम्बर क्वेसनमा, डी नम्बरमा कि यदि अवलोकनकर्ताले सो एनसेल टावरको फेदमा हेरेको भए अवन्ती कोण कति हुन्थ्यो होला। ठिक छ, त फेदमा हेर्दा बनेको अवन्ती कोण अल्फा मानौँ। ठिक छ, त बिजनेस कम्प्लेक्स र एनसेलबाट बिचको दूरी कति छ, 100 मिटर दिएको छ। बिजनेस कम्प्लेक्सको उचाइ कति छ, यो पनि 100 मिटर। त सूत्र अनुसार tan alpha equal to AC अनि डिभाइड बाई बिई अथवा इबी भइहाल्छ। ठिक छ, अनि सल्भ गर्दाखेरि त एसी कति दिएछ 100 मिटर, इबी पनि 100 मिटर, सल्भ गर्दाखेरि कति आउँछ 1। त टाइन कति डिग्रीको मान 1 हुन्छ, त टाइन 45 डिग्रीको मान 1 हुन्छ। त अल्फा इक्वल टु कति डिग्री आयो, 45 डिग्री आयो। ठिक छ, त अवन्ती कोण कति भइहाल्छ, 45 डिग्रीको बन्छ त्यसमा। ठिक छ, त्यस्तै हामी क्वेसन नम्बर 5 मा के सोधेको छ कि सिद्धार्थ माध्यमिक विद्यालय 40 जना विद्यार्थीहरूले 100 पूर्णाङ्कको विज्ञान विषयमा प्राप्त गरेको प्राप्ताङ्कलाई तलको तालिकामा दिएको छ। ठिक छ, यो सबै के छ, प्राप्ताङ्क छ, अनि यो सबै के छ, विद्यार्थी सङ्ख्या दिएको छ। ठिक छ, त समाधान यहाँ पहिलो क्वेसन नम्बर ए मा के सोधेको छ कि पहिलो चतुर्थांश पत्ता लगाउने सूत्र Qn equal to L plus N by 4 minus CF by F into I मा I ले के जनाउँछ त? I ले के जनाउँछ कि वर्गान्तरको अन्तर जनाउँछ, भन्नुको अर्थ क्लास इन्टरभल, के क्लास इन्टरभल जनाउँछ, ठिक छ। अथवा क्लास साइज पनि यसमा लेख्न सक्छौँ हामीहरू, ठिक छ। यहाँ मैले लेखिदिएछु क्लास इन्टरभल, नोट गरिलिनु तपाईँहरू, ठिक छ। त्यस्तै बीमा के सोधेको छ कि दिएको तथ्याङ्कबाट पहिलो चतुर्थांश पत्ता लगाउनुहोस्। के भनेको छ? पहिलो चतुर्थांश। यो सबै के छ? प्राप्ताङ्क, यो सबै विद्यार्थी सङ्ख्या, यो सबै प्राप्ताङ्क, यो सबै के छ? विद्यार्थी सङ्ख्या, विद्यार्थी सङ्ख्या, अनि यो सिएफ छ, ठिक छ। अनि यो सबैलाई एड गर्दाखेरि कति भइहाल्यो? 40 भइहाल्यो। अनि यो कसरी एड गर्छ तपाईँहरूलाई थाहै छ। यो 5 जस्ताको त्यस्तै यो 5 लिएर यसमा एड गरेँ 9 आयो, यो 9 लिएर यसमा एड गर्दाखेरि 15 आउँछ, यो 15 यसमा एड गरेँ, त्यस्तै गरेर यो 40 आएको छ, यो पनि कति भइहाल्छ? 40, ठिक छ। त Qn equal to कति भइहाल्छ? 40 डिभाइड बाई 4, अनि सल्भ गर्दाखेरि कति पर्यो? 10। त यो 10 योमा कहाँ पर्छ? यो सञ्चित बारम्बारतामा कहाँ पर्छ? त यो 10 यसमा पर्छ, ठिक छ। त हामी कुन लिन्छौँ वर्गान्तर? यो 60 देखि 70 को, ठिक छ। त दशौं पदमा पर्ने वर्गान्तर 60 देखि 70, त यो भइहाल्छ मेरो के? एल, ठिक छ। अनि सिएफ भइहाल्छ 9 अनि एफ भइहाल्छ 6, ठिक छ। त एल भयो 60, सिएफ भयो 9, एफ भयो 6, अनि यो एच 10, यो कतिको डिफरेन्समा दिएको छ सबै? यो सबै 10 को डिफरेन्समा दिएको छ। भन्नुको अर्थ एच अथवा आई, यसलाई हामी आई पनि भन्न सक्छौँ अथवा एच पनि भन्न सक्छौँ। यो कति छ? 10 दिएको छ, ठिक छ। त पहिलो चतुर्थांशको formula Q1 L plus N by 4 minus CF by F into H अथवा आई, यो दुवैमध्ये कुनै पनि तपाईँहरू लेख्न सक्छ, ठिक छ। अनि मान पुट गरेर सल्भ गर्दाखेरि Q1 को मान कति आयो? 61.66, यो मेरो एन्सर भयो, ठिक छ। त्यस्तै सीमा के सोधेको छ कि अन्तिम दुईवटा वर्गान्तरबाट औसत अङ्क गणना गर्नुहोस्। के भनेको छ कि अन्तिम दुईवटा वर्गान्तर, यो दिएको छ नि यो, त्यसबाट दुईवटा वर्गान्तर लिने, यो दुवै, ठिक छ। अनि त्यहाँबाट के निकाल्नुपर्छ हामीहरूलाई कि मध्यक निकाल्नुपर्छ। भन्नुको अर्थ औसत र मध्यक एउटै कुरो छ, ठिक छ नि। त मैले दुईवटा लिइसकेको छु अनि यसलाई सल्भ गर्दाखेरि त यो सबैलाई मल्टिप्लाई गर्दाखेरि कति आयो? 13 75, अनि यो सबै कति छ? 15, ठिक छ। योमा के यो 15ले डिभाइड गर्ने त केही न केही एन्सर आउँछ, ठिक छ। त मैले डिभाइड गरेको छु यहाँ, हैन। त कति आएको छ? 91.67, यो मेरो एन्सर भयो, ठिक छ। त्यस्तै डीमा के सोधेको छ कि अन्तिम दुईवटा वर्गान्तरको औसत अङ्क कति छ? 90 दिएको छ। भन्नुको अर्थ यो अन्तिम दुईवटा वर्गान्तर छ नि त्यसको औसत, भन्नुको अर्थ मध्य कति छ? 90 दिएको छ, ठिक छ। डिग्री होइन, 90 मात्र हुन्छ, ठिक छ। 90 दिएको छ, हैन। अनि भनेको के छ त्यसबाट कि 90 र 10 वर्गान्तरका विद्यार्थी सङ्ख्या कति हुनुपर्छ। अब यो 90 र 10 को विद्यार्थी सङ्ख्या कति हुनुपर्छ, यसमा त दिएको छ 10, यसमा दिएको छ 10, तर यसमा कति हुन्छ त्यो हामीहरूलाई निकाल्नु छ। त त्यसलाई मैले के ए मानिदिएछु, ठिक छ। त मैले ए माने अनि गणना गर्नुहोस्, तपाईँ हिसाब गरेर सल्भ गर्नुपर्छ। त औसत अङ्क कति छ? एक्स इक्वल टु 90 दिएको छ, ठिक छ। अनि यसलाई के सल्भ गर्ने यहाँबाट, त यो भयो एफ अनि यो भयो एम, सल्भ गर्दाखेरि कति आउँछ? यति भयो, ठिक छ। अनि यो यति भयो, ठिक छ। अनि सल्भ गर्दाखेरि कति आउँछ? ए को मान 5 आउँछ। भन्नुको अर्थ कति हुनु पर्यो? 5 हुनु पर्यो त्यसको एन्सर, ठिक छ। 5 छ त्यसको एन्सर। त्यस्तै 16 नम्बरमा के दिएको छ कि राम्ररी फिटिएको 52 पत्ती खेल्ने तासको गड्डीबाट दुईवटा तास एकपछि अर्को पुनः नराख्ने गरी थुतिएका छन्, ठिक छ। समाधान। अनि यहाँ ए नम्बरको क्वेसनमा के भनेको छ कि यदि ए र बी दुईवटा अनाश्रित घटनाहरू भए पी ए इन्टरसेक्सन बी को सूत्र लेख्नुहोस्। त पी इन्टरसेक्सन बी को सूत्र के हुन्छ? पी ए इन्टु पिबी भइहाल्छ, ठिक छ। र बी नम्बरमा के सोधेको छ कि दुवै तास अनुहार भएको पर्ने र नपर्ने सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस्, ठिक छ। त अनुहार भएको तासको सङ्ख्या कति भइहाल्छ? 12 वटा, ठिक छ। त अनुहार नभएको तासको सङ्ख्या जसलाई हामी नन फेस भन्छौँ, ठिक छ, नन फेस एनएफलाई डिनोट गर्छौँ, ठिक छ, एनएफले डिनोट गर्छौँ। अनि त्यो कति भइहाल्छ? 40 वटा भइहाल्छ, ठिक छ। त वृत्त चित्रमा देखाउँदा, ठिक छ, यहाँ मैले वृत्त चित्रमा हेराइदिएको छु, तपाईँहरू के नोट गरिलिनु यो सबै, ठिक छ। त्यस्तै सी नम्बरमा के सोधेको छ कि दुवै तास अनुहार नभएका पर्ने सम्भाव्यता कति हुन्छ, ठिक छ। दुवै तास के अनुहार नभएका, त दुवै तास अनुहार नभएका सम्भाव्यता त के गर्ने कि P1 NF into P2 NF लाई मल्टिप्लाई गरिदिनु। भन्नुको अर्थ 40/52 इन्टु फेरि 39/51, यो दुवैलाई मल्टिप्लाई गर्ने अनि सल्भ गर्दाखेरि कति आयो 10/17, यो मेरो एन्सर भयो, ठिक छ। त्यस्तै डी नम्बरमा के सोधेको छ, डी नम्बरमा कि दुवै तास अनुहार भएका पर्ने सम्भाव्यता पूर्ण सम्भाव्यता भन्दा कतिले कम हुन्छ, ठिक छ, गणना गर्नुहोस्, ठिक छ। त दुवै तास अनुहार भएको सम्भाव्यता कति छ कि 11/221 आएको छ, ठिक छ। त पूर्ण सम्भाव्यता कति भइहाल्छ 1 माइनस 11/221, अनि सल्भ गर्दाखेरि कति आयो 210/211, यो मेरो एन्सर भयो, ठिक छ। त आजको लागि यति नै, फेरि हामी भेटौँला अर्को भिडियोमा। तबसम्म तपाईँहरू पढ्दै गर्नुहोला। All the very best.